अनन्त जीवन पाउन मैले के गर्नु पर्छ अथवा के गर्नु पर्ला? बाइबलमा केही व्यक्तिहरूले येशू ख्रीष्टसँग सोधेका छन्, हे असल गुरु, मैले अनन्त जीवन पाउन के गर्नु पर्ला? आज हामी बाइबलमा यूहन्ना 3:16 हामी पाठ गर्नेछौँ। सुसमाचार यूहन्ना 3:16 हामी हेर्नेछौँ। येशू ख्रीष्ट किन संसारमा आउनुभयो र कसका लागि आउनुभयो, के गर्न आउनुभयो? आउनुहोस्, हामी सबैले बाइबल धर्मशास्त्र खोल्नेछौँ। सुसमाचार यूहन्ना 3:16 पाठ गर्नेछौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो,
कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो,
ताकि उहाँमाथि विश्वास गर्ने
उहाँमाथि विश्वास गर्ने, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्,
कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। येशू प्रभु यो संसारमा जन्मनुको एउटै उद्देश्य छ, सबैले अनन्त जीवन पाओस्। हालेलुया। येशू ख्रीष्ट गाईको गोठमा किन जन्मिनुभयो? किनकि सबै मानिसले अनन्त जीवन पाउन सकोस्। आज तपाईँ र मैले यो चङ्गाईको लागि विश्वास गरेका छौँ या अनन्त जीवन पाउनको लागि विश्वास गरेका छौँ? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, यदि कसैले तपाईँलाई प्रश्न गर्यो भने तपाईँ विश्वासी भएको कारणले कसरी उत्तर दिन चाहन्छ? येशू ख्रीष्ट चङ्गाई गर्न आउनुभयो, येशू ख्रीष्ट भूत धपाउन आउनुभयो, येशू ख्रीष्ट बिमार निको पार्न आउनुभयो, या येशू ख्रीष्ट तपाईँलाई मलाई अनन्त जीवन दिन आउनुभयो? यो कुन कुरा तपाईँले महत्त्व दिनुहुन्छ? येशू ख्रीष्ट सबैभन्दा कुरा चाहिँ चङ्गाई त डाक्टरले पनि गर्छ, चङ्गाई त झारफुक गर्ने व्यक्तिले पनि गर्छ। जुन पैसाले गर्न सकिँदैन, जुन दबाईले गर्न सक्दैन, जुन मानिसले गर्न सक्दैन, जुन कुरा मानिसमा असम्भव छ, त्यही कुरा येशू ख्रीष्ट गर्न आउनुभयो। त्यो हो अनन्त जीवन। हालेलुया। अनन्त जीवन कसैले किनेर किन्न पाउँदैन। अनन्त जीवन पैसा र रुपियाँले किन्न सकिँदैन मित्रहरू। त्यो कुरा जो मान्छेले अनन्त जीवन किनेर जो स्वर्गको राज्यको हकदार हुन्थ्यो भने आज धनी मान्छेहरू स्वर्ग हुन्थे, गरिब मान्छेहरू नरक हुन्थ्यो होला। एउटा मानिस जसको डाक्टर उपचार गर्दा गर्दा, दबाई गर्दा गर्दा डाक्टरले अचानक भन्छ, अब केही समयपछि तपाईँको ठिक समयमा उपचार भएन अथवा ठिक समयमा यो ठाउँमा अपरेसन भएन भने यति पैसा तपाईँ जम्मा गर्नुहोस्, यति पैसा जम्मा गर्नु भएन भने, अपरेसन भएन भने तपाईँको मान्छे छिटै मर्दैछ। जब डाक्टरले भन्छ, तब त्यसका मानिसहरूले के गर्छन् त? छिटो छिटो पैसा जम्मा गर्छन् त्यो मान्छेलाई बचाउनुको लागि। छिटो छिटो कहाँबाट कसरी हुन्छ पैसा जम्मा गर्छन्। पैसा जम्मा भएन भने के गर्छन् त? त्यो मान्छेलाई जसरी पनि बचाउँछ, मर्न दिँदैनौ। आफ्ना मान्छेहरूले के गर्छन् त? उसको नाममा उसलाई बचाऊ अभियान चालु गर्छन्। फलानु मान्छे बचाऊ अभियान, गाडी गाडीमा उसको फलानु ठाउँमा यस्तो हस्पिटलमा छ, माइकिङ गर्दा गर्दै फलानु मान्छे यस्तो हस्पिटलमा छ, यसलाई बचाइदिनु पर्यो भन्दै ठेली काट्दै उसलाई बचाउनुको लागि आर्थिक सङ्कलन गर्छन्। किन? किनकि त्यो मान्छेलाई बचाउनुको लागि। जुन शरीर फेरि उपचार गरेपछि पनि मृत्यु हुनेछ, त्यसलाई बचाउनुको लागि मान्छेले अभियान चालु गर्छ। तर तपाईँलाई म भन्छु, ठिक समयमा उसको पैसा सबै जुट्छ, सबै कुरा हुन्छ। ठिक समयमा पैसा जुट्ने बित्तिकै, हस्पिटलमा पैसा जम्मा हुने बित्तिकै त्यसको अपरेसन हुन्छ र त्यो मानिस जीवित पनि हुन्छ। हामी शरीरको लागि यति बचाउनुको लागि यति अभियान चालु गर्छौँ, ठिक समयमा उसको लागि पैसा जम्मा गर्छौँ। तपाईँहरू मेरो आत्माको लागि तपाईँहरू मैले के गरेका छौँ? आज तपाईँभित्र बहुमूल्य आत्मा छ, तपाईँहरू मभित्र बहुमूल्य आत्मा छ। हामी अलि त बिमारी भयो भने हामी आत्तिन्छौँ, हामी यति उपचार खोज्छौँ, धेरै पैसा जम्मा गर्छौँ, तर हामीभित्र एउटा आत्मा छ। त्यो आत्माको लागि तपाईँहरू मैले के गरेका छौँ? त्यो आत्माले अनन्त जीवन पाउनुपर्छ। यो जीवनपछि पनि अर्को जीवन छ। हालेलुया। ए विश्वासी प्रभुका जनहरू, म तपाईँलाई उत्साहित गर्छु, यो शारीरिक जीवनपछि पनि अर्को जीवन छ। यो कहिले नभुल्नुहोस्, हाम्रो आत्मिक जीवन छ। यो शारीरिक जीवन हो र आत्मिक जीवन हो। यो शारीरिक जीवनपछि पनि आत्मिक जीवन छ र त्यो आत्मिक जीवनमा तपाईँ र मैले अनन्त जीवन पाउनुपर्छ। हाम्रो आत्माले अनन्त नरक या अनन्त जीवन, यो आजै तपाईँ र मैले छनौट गर्दैछौँ। तपाईँ र म प्रभुको आज्ञाकारी जीवन जिउँदैछौँ भने अनन्त जीवन तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँको आत्मा बच्दैछ। तपाईँ र म प्रभुको लागि केही गर्दैनौँ भने, केही पनि अनाज्ञाकारी जीवन जिउँदैछौँ भने अनन्त नरकको लागि आजै तपाईँ र मैले तयार पार्दैछु। र म अझै भन्दैछु, यूहन्नाले जो बोले, येशू ख्रीष्टले जो बोल्नुभयो, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर। येशूले यही प्रचार गर्नुभयो। पहिलो प्रचार येशूको थियो, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर, आफ्नो मनलाई फिराऊ। आज तपाईँहरू मैले गल्ती गरेका हुँला, आज समय छ, भोलि समय नमिल्ला, भोलिको दिन अझै खराब दिनहरू आउँदैछन्। यो कुरा याद गर्नु, पश्चाताप गर, मन फिराऊ र स्वर्गको राज्य नजिक आउँदैछ र आफूलाई अनन्त जीवनको भागीदार बनाऊ। हालेलुया।
मत्तीको पुस्तक 18 अध्याय त्यसको 2-4।
उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
तिनीहरूको माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
मन परिवर्तन भएर
मन परिवर्तन भएर
तिमीहरू साना बालकहरू जस्ता भएनौ भने
साना बालक जस्ता भएनौ भने
कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ।
कहिल्यै पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। यो यतिलाई हामी राख्ने। यहाँ यो शब्द कसले बोल्दैछ? यो शब्द कसले बोल्दैछ? जसले हामीलाई अनन्त जीवन दिनेवाला हुनुहुन्छ उहाँ आफै भन्दै हुनुहुन्छ। यो पत्रुसले भनेको होइन, यो चाहिँ अर्को चेलाले पावलले भनेको होइन, यो स्वयं राजाको राजा जसले तपाईँ र मलाई अनन्त जीवनको ग्यारेन्टी दिनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ, यदि तिमीहरूको मन परिवर्तन भएन भने समयमा तिमी स्वर्गको राज्य देख्ने छैनौ। तपाईँले यत्रो वर्ष विश्वास गर्नुभयो, यति धेरै वर्ष विश्वास गर्नुभयो, यति धेरै दुःख गर्नुभयो, न स्वर्ग देख्न पाउनुहुन्न भने केही काम छैन त्यो त्यागी जीवन जिएको। स्वर्गको राज्यमा प्रवेश गर्नको लागि मन परिवर्तन हुन जरुरी छ। आफ्नो छिमेकीलाई भन्नुहोस्, स्वर्गको राज्यमा प्रवेश गर्नको लागि मन परिवर्तन गर्नुहोस्, मन परिवर्तन गर्नुहोस्, तपाईँको लागि स्वर्ग खुल्नेछ। यदि तपाईँले मन परिवर्तन गर्नुहुन्छ भने आजै नै तपाईँको लागि स्वर्ग खुल्नेछ। मन परिवर्तन गर्नुहोस्। हालेलुया। प्रभुका जनहरू, मलाई प्रभुले यो राति यो बोल्दै हुनुहुन्थ्यो। म राति 2 बजी सुतेँ, मसँग प्रभु बोल्दै हुनुहुन्थ्यो, मन परिवर्तन हुन जरुरी छ। तपाईँहरू मन परिवर्तन हुन जरुरी छ। मन परिवर्तन भनेको प्रस्ताव हो, बाटो बदल्नु हो। तपाईँ हिजो गलत बाटो हिँड्दै हुनुहुन्थ्यो भने आज प्रस्ताव गर्नुहोस् र येशू ख्रीष्टमा अबदेखि जिउने निर्णय गर्नुहोस्। अहिले समय छ, भोलि नहोला। अनन्त जीवन पाउनु छ भने खालि विश्वासी बनेर नहिँड्नुहोस्, मन परिवर्तन गरिदिनुहोस्। र बाइबलले भन्दछ, तिमीहरूको मन यस्तो होस् जो ख्रीष्ट येशू जस्तो म थियो। यदि स्वर्गको राज्य अनन्त जीवन पाउन चाहन्छौ भने मन परिवर्तन हुन एकदमै जरुरी छ। जबसम्म हाम्रो मनलाई हामी परिवर्तन गर्दैनौँ, बाइबलले भन्दछ तिम्रो मन चाहिँ सबैभन्दा चञ्चल हुन्छ अरे। मन के हुन्छ अरे? सबैभन्दा चञ्चल हुन्छ अरे। मान्छे उहाँ पुगेको होइन, मनले मान्छे मलेसिया गएर आइरहन्छ। सबभन्दा छिटो पुग्ने भनेको मन हो। मन परिवर्तन गरेर तिमी बालक जस्तै भयो। बालक भनेको दुधी बालकले कसैलाई केही पनि बिराउँदैन। हामी यदि स्वर्गको राज्यको हकदार बन्न चाहन्छौँ भने, यदि हाम्रो लागि अनन्त जीवन हामीले पाउन चाहन्छौँ भने मन परिवर्तन गर्न जरुरी छ। जति व्यक्तिहरू यो होलभित्र हुनुहुन्छ, तपाईँ त्यसै यहाँ होलभित्र आउनुभएको छैन, तपाईँले मन परिवर्तन गरेर आउनु भएको छ। हालेलुया। तपाईँले मन परिवर्तन गरेर आउनु भएको छ। सङ्गति आउनुभन्दा पहिला कतिको मन भाङ्गेको थियो होला, कतिलाई म आज सङ्गति जान्न भन्ने इच्छा थियो होला, कतिजनाले आफ्नो मनलाई बदलेर, कतिजनाले घरको व्यक्तिले मनाउनु भयो होला त्यो मनलाई, कतिको मन हटिभएको थियो होला। प्रत्येक व्यक्तिले आफ्नो मनलाई बदल्नु भयो। कसैको मन बिग्रेको थियो होला, परिवारले सम्झाउनु भयो होला, कसैको अर्को थियो होला, अर्कोले सम्झाउनु भयो होला, तर मन परिवर्तन गर्नुभयो तपाईँ स्वयंले। अनि तपाईँ यो होलभित्र हुनुहुन्छ। ताली बजाएर धन्यवाद दिउँ तपाईँलाई। हालेलुया, हालेलुया। आफ्ना हातहरूलाई हल्लाएर भन्नुहोस् हालेलुया। रबन्डल हालेलुया, शन्दल हालेलुया। आफ्नो छिमेकीलाई भन्नु मन परिवर्तन गर्नु हो। यदि स्वर्ग तपाईँको लागि खुलेको चाहन्छ, मन परिवर्तन गर्नु। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया। पुरानो बिति गएको हेर अब नयाँ आएको छ। अथवा हिजोको दिनसम्म तपाईँले जे जे गर्नुभयो होला, तर आज तपाईँले मन परिवर्तन गर्नुहोस् र विगत दिनलाई भुलिदिनुहोस् र प्रभुले विगत दिनका पापहरूलाई क्षमा दिनुहुन्छ र तपाईँको हृदयमा भएका सिन्दुरे रङ जस्तै पाप भए तापनि उहाँले हिउँ जस्तै सेतो तुल्याउनुहुन्छ र येशू ख्रीष्टको लागि तपाईँ जिउनुहोस्। हालेलुया। हामी हेर्नेछौँ लुकाको 18:18 हामी हेर्नेछौँ।
कोही एकजना शासकले
कोही एकजना शासकले उहाँलाई सोधेको छ, येशूलाई।
येशूलाई यसो भनेर सोधे,
एउटा धनी व्यक्तिले येशूलाई सोध्दैछ,
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ?
येशूले तिनलाई के भन्नुभयो? तिमी मलाई किन असल भन्दछौ?
एक परमेश्वर बाहेक कोही असल छैन।
परमेश्वर बाहेक कोही पनि असल छैन।
तिमी आज्ञाहरू त जान्दछौ,
तिमीलाई थाहा छ आज्ञा र अनन्त जीवन पाउनुको लागि आज्ञा थाहा छ?
व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी चोरी नचोर्नु, झुटा गवाही नदिनु, आफ्नो बुबा र आमाको आदर गर्नु।
व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्ना बुवा र आमाको आदर गर्नु।
तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि
तिनले के भने? मैले यी सबै त युवा अवस्थादेखि गर्दै आएको छु,
नै पालन गरेको छु।
नियम पालन गर्दै आएको छु।
यो सुनेपछि येशूले तिनलाई भन्नुभयो,
यो सबै तिमीले गरेका छौ भने यो सुनेपछि येशूले के भन्नुभयो तिमीलाई?
तिमीलाई अझ एक कुराको अभाव छ।
तिमीले सबै कुरा गरे तापनि एउटा कुरा अझै तिम्रो जीवनमा अभाव देख्छु म।
तिमीसँग भएका जे जति छन्
तिमीसँग भएका जे जति छन्
ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ
ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ,
र तिमीलाई स्वर्गमा धन हुनेछ,
तिमीलाई स्वर्गमा धन हुनेछ।
र आऊ र मेरो पछि लाग।
आऊ र मेरो पछि लाग।
तर यी कुरा सुनेर ती शासक अति उदास भए।
यो कुरा सुनेर ती युवक, धनी युवक अति उदास भए। बस हामी उसले येशूको पछि लाग्न सकेन। आज तपाईँ र मलाई येशूको पछि पछि आऊ र मेरो पछि लाग। येशू भन्दै हुन्छ आऊ मेरो पछि लाग। कसको पछि लाग्ने अरे? कसको पछि लाग्ने अरे? यदि तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्छ भने येशूको पछि लाग्न जरुरी छ। आज धेरै व्यक्तिहरू, अगमवक्ता, ठुल्ठुला व्यक्तिहरू छन्, तिनको पछि लाग्नुहोस् या नलाग्नुहोस्, तर येशूको पछि लाग्नुहोस्। हालेलुया। व्यक्तिको पछि लागेर अनन्त जीवन मिल्ला नमिल्ला म भन्न सक्दिनँ, तर येशूको पछि लाग्ने होला अनन्त जीवन कन्फर्म छ। हालेलुया। तपाईँ कस व्यक्तिलाई पछ्याउँछ म त्यो जान्दिनँ, को अगमवक्तालाई पछ्याउँछ त्यो म जान्दिनँ, को आऊ र मेरो पछि लाग। अनन्त जीवन पाउनु छ भने येशूको पछि लाग्न बहुत जरुरी छ। येशू नै यूहन्ना 14:6 भन्छ, किन येशूको पछि लाग्ने? किनकि बाटो, सत्य, जीवन येशू नै हुनुहुन्छ। हालेलुया। बाटो, सत्य, जीवन येशू हुनुहुन्छ। अरू कुनै व्यक्ति पनि बाटो, सत्य, जीवन छैन। बाटोहरू ईश्वर कहाँ जाने हजारौँ बाटो भन्छन् मानिसहरूले, तर वास्तविक नेपालमा जाने मान्छे, काठमाडौँ जाने मान्छे सुर्खेत गएर हुँदैन, काठमाडौँकै बाटोमा जानुपर्छ। सत्य बाटोमा हिँड्यो भने अनन्त जीवन छ। हालेलुया। संसारमा धेरै बाटो आउनन्, तर अनन्त जीवन पुर्याउने बाटो येशू हुनुहुन्छ। यो कुरा ध्यान दिनु। तपाईँ अनन्त बाटो पुर्याउने, स्वर्गमा पुर्याउने बाटोमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँको पछि त्यो बाटोमा हिँड्नु भएको छ कि छैन? बाटो हजारौँ बाटो छन्, तर सत्य बाटो येशू हुनुहुन्छ। बाटो, सत्य, जीवन। बाटो हजारौँ छन्, तर सत्य बाटो येशू हुनुहुन्छ। अनि त्यो बाटोमा हिँड्नेहरूलाई अनन्त जीवन कन्फर्म छ। तपाईँ येशूको बाटोमा, कतिले भन्छ जहाँबाट गयो भने जाने त्यहीँ त हो भन्छ, होइन। तपाईँ सुर्खेत जान खोज्नुहुन्छ, हिँड्नुहुन्छ, अनि काठमाडौँको बाटो हिँडेर कहिले काठमाडौँ पुगिन्छ, सुर्खेत पुगिन्छ? सत्य बाटो हिँड्नुहोस्। सत्य भारतको एउटा संविधानमा एउटा लेखेको सत्यमय जयन्ते, भारतको पैसामा लेखेको सत्यमय जयन्ते भन्नु, सत्यमय जयन्ते। यूहन्नाको पुस्तकमा हामी पाउँछौँ येशू सत्य हुन्छ। जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। सत्यमय जयन्ते भनेको सत्यमा विजय छ भन्नु, सत्यमा, सत्यमय जयन्ते, सत्यमा के छ? विजय छ। अनि येशू सत्य हुनुहुन्छ। हालेलुया। येशू बाटो सत्य हुनुहुन्छ। सत्यमा हिँड्नेहरूलाई समस्या आउँछ, बाधा आउँछ, तकलिफ दुःख आउँछ, तर पनि विजय सत्यकै हुनेछ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, हालेलुया। त्यस कारणले येशू बाटो, सत्य, जीवन हुन्छ। यस कारणले उहाँले भन्छ आओ मेरो पछि, मेरो पछि लाग। आज तपाईँ कसको पछि हिँड्दै हुनुहुन्छ? कसको पछि लाग्दै हुनुहुन्छ? यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। यो मेरो लागि हो, मेरो पछि लाग्नुहोस् म भन्दैन, तर येशूको जनहरूको पछि मुनि भएर, आत्माले भरिएका व्यक्तिहरूको मुनि भएर येशूको पछि तपाईँ लाग्नुहोस्, तपाईँलाई अनन्त जीवन कन्फर्म छ। मेरो लागि चर्च आउनु पर्दैन, आफ्नो लागि चर्च आउनुहोस्। हालेलुया। नोआको परिवार किन बाँचे? किनकि उनीहरू जहाजमा थिए। हालेलुया। नोआको परिवार जलप्रलयबाट किन जीवित भए? किनकि उनीहरू जहाजभित्र थिए। आजको समयमा जहाज मण्डली हो। हालेलुया। तपाईँ र तपाईँको घराना बाँच्नुपर्छ। मण्डलीमा तपाईँ आउनु भएन भने तपाईँ बाँच्न सक्नुहुन्न, अन्त जीवन हुन। येशू 11 वर्षको उमेरदेखि मण्डलीमा रहनुभयो। हालेलुया, हालेलुया। यहोशू 24:15 भन्छ, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। तपाईँहरूको घरानाले कसको सेवा गर्नेछ? आज यही छ घराना बचाउ अभियान। तपाईँहरूको घराना बाँच्नु पर्नेछ। तपाईँ र मेरो परिवार मण्डलीमा हुनुपर्नेछ। जबसम्म हामी मण्डलीमा हुँदैनौँ तबसम्म हाम्रो घराना बाँच्न सक्दैन, आउने पुस्ता बाँच्न सक्दैन। हालेलुया, हालेलुया। त्यस कारणले प्रभुका जनहरू अनन्त जीवन पाउन के गर्नुपर्नेछ? छोड्नु पर्नेछ। येशूले भन्नुभयो छोड अनि मेरो पछि लाग। आज तपाईँले कुन व्यक्तिले रक्सी छोड्न सक्छ? कुन व्यक्तिले?
कुन व्यक्तिले, जुन व्यक्तिले रक्सी छोड्छ त्यही व्यक्तिको लागि अनन्त जीवन छ, छोड्ने कुरा हुन्छ। कुन व्यक्तिले व्यभिचार गर्न छोड्न सक्छ? जुन व्यक्तिको जीवन मन परिवर्तन गरेको छ। मन परिवर्तन गर्ने व्यक्तिले मात्रै, मन परिवर्तन भएको व्यक्तिले मात्रै व्यभिचार गर्न छोड्छ। चर्च आउँदैमा व्यभिचार छुट्दैन। पुरानो जीवन लिएर हामी चर्च आउँछौँ भने, मन परिवर्तन नगरिकन हामी हिँड्छौँ भने हामी कहिल्यै पनि अनन्त राज्यको हकदार हुँदैन। कुन व्यक्तिले आज्ञाकारी जीवन जिउँछ? कुन व्यक्तिले संसारको अभिलाषालाई छोड्न सक्छ? येशूले भन्नु, तिमी सबै कुरा छोडिदेऊ र तिमी सबै छोडेर मेरो पछि लाग। आज संसारको अभिलाषालाई त्याग्न पर्ने जरुरी छ। दोस्रो बुँदा छ, पहिलो बुँदा छ मन परिवर्तन गर्नुहोस्, दोस्रो बुँदा छ छोड्नुहोस्। जुन कुरा प्रभुलाई महिमा मिल्दैन त्यो कुरा छोड्नुहोस् र येशूको महिमा गर्ने येशूको पछि हिँड्नुहोस्। अनि तपाईँ र अनन्त जीवन कन्फर्म छ। हालेलुया। सुसमाचार यूहन्ना 3:3 हामी पाठ गर्नेछौँ। अन्तिम
येशूले तिनलाई जवाब दिनुभयो,
येशूले तिनलाई जवाब दिन, एउटा निकोदेमस भन्ने पुजारीकोले पनि अनन्त जीवन कसरी पाउने सोधिरहेछन् र येशूले तिनलाई जवाब दिनुभयो,
साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। भन्नुहोस् आफ्नो छिमेकीलाई नयाँ गरी जन्मिन हो। बाइबलमा तपाईँ सदोम र गोमराको बारेमा हेर्नुहुन्छ भने एकजना लुतको श्रीमतीलाई तपाईँ थाहा छ, म प्रचार गर्छु। लुतको श्रीमती बाहिर आइसकेकी थिए सदोम गोमराभन्दा, तर पनि बाहिर आइसकेपछि पनि वो खम्बा बने, नुनको खम्बा। आज पनि त्यो नुनको खम्बा छ। सदोम र गोमराभन्दा बाहिर आइसकेपछि त किन नुनको खम्बा बन्नु? किनकि मनभित्र उसको नुन सदोम गोमरा थियो, मनबाट उसले सदोम गोमरा निकालेकी थिएन। आज मैले धेरै व्यक्तिको मोबाइल राखिदिएको छु। किन? तपाईँको मोबाइलले तपाईँलाई व्यस्त बनाइदिएको छ र परमेश्वरको स्वर्गको राज्यको हकदार हुनदेखि तपाईँ टाढा बनाइदिन्छ भने, परमेश्वरको सङ्गति गर्नदेखि टाढा बनाइन्छ भने त्यो तपाईँको लागि स्वर्गको राज्यको लागि बाधा बन्न सक्छ। एउटा धनी मान्छेको लागि धन चाहिँ येशूको पछि स्वर्गको राज्यको लागि उसले आफ्नो धनले स्वर्गको राज्य बन्द गर्यो। तपाईँले आफ्नो स्वर्गको राज्यलाई के कुराले बन्द गर्दै हुनुहुन्छ? तपाईँको कारणले स्वर्गको राज्य खुल्न सक्छ, तपाईँको कारणले स्वर्गको राज्य खुल्न सक्छ, तपाईँको कारणले तपाईँले आफ्नो स्वर्गको राज्य बन्द गर्न सक्नुहुन्छ। यो तपाईँको हातमा छ। आज तपाईँलाई म उत्साह गर्छु, तपाईँ कुनै कारणको नसा जसले तपाईँलाई स्वर्गको राज्यमा जानदेखि रोक्न सक्छ, स्वर्गको राज्यमा पुग्नदेखि रोक्न सक्छ, त्यस्ता कुराहरू छन् भने आज मनलाई बदल्न, आजैबाट मन हो। येशूभन्दा ठुलो कुरा यो होइन, येशूभन्दा ठुलो कुरा यो होइन, येशूभन्दा यो ठुलो कुरा होइन। सांसारिक अभिलाषा येशूभन्दा ठुलो होइन। यसलाई इन्कार गरौँ, इन्कार गरौँ। येशूले भन्नुभयो, यदि कोही मेरो पछि आउनु चाहन्छ भने त्यसले आफूलाई इन्कार गरोस्, आफूलाई इन्कार गरोस्, मेरो क्रुस बोकेर मेरो पछि लागोस्। हालेलुया। अनि तपाईँको मनलाई जब तपाईँले बदल्नुहुन्छ, तपाईँको लागि स्वर्गको राज्य कन्फर्म छ।